नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी हेर्दैछौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कोटेश्वर साइडलाई, जसलाई रनवे 02 पनि भनिन्छ। यहाँ वर्तमानमा प्यारलल ट्याक्सीवे बन्ने क्रम जारी छ। यता अलि ठुलै क्षेत्र भएकाले पनि होला अलि समय लाग्ने देखिन्छ भने उता गोटाटारतर्फ पनि समानान्तर ट्याक्सीवे बन्दैछ र त्यो रनवेलाई 20 भनेर भनिन्छ र त्यहाँको क्षेत्रफल सानो भएकाले पनि होला ट्याक्सीवे बन्नै लागेको छ अब र लगभग 2 हप्ता जस्तोमा फिनिसिङ पनि हुने छाँटकाँट देखिन्छ। साथै यसै भिडियोमा हामी टिआइएको पेप्सी कोला खहरेतर्फको वर्तमानमा आउटर फेन्सिङको काम हुँदैछ त्यो पनि देखाउँदैछौँ र सिनामङ्गल स्थित एयरपोर्टभित्र बाहिरको पनि दृश्य देखाउनेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। टिआइएको दुवै गोठाटार र कोटेश्वरतर्फ एन्ड टु एन्ड प्यारलल ट्याक्सीवे बन्दैछ र प्रथममा उत्तरपट्टि बन्नेछ। त के हो त यो प्यारलल ट्याक्सीवे भनेको? प्यारलल ट्याक्सीवे अर्थात् नेपालीमा समानान्तर ट्याक्सीवे विमान आवागमनको लागि एउटा छुट्टै बनाइने मार्ग हो। यसले रनवेलाई एप्रोन, ह्याङ्गर र टर्मिनलहरूसँग जोड्ने काम गर्दछ। समानान्तर ट्याक्सीवे कार्यान्वयनको प्राथमिक उद्देश्य धावन मार्ग क्षमता अभिवृद्धि नै गर्नु हो। टिआइएमा एन्ड टु एन्ड प्यारलल ट्याक्सीवे नहुँदा जहाज उड्ने बेलामा पनि धावन मार्ग हुँदै अन्तिम बिन्दुमा पुग्नुपर्ने बाध्यता थियो र यसले गर्दा विमानस्थलमा ट्राफिक जाम लगायत आकाशमा प्लेनहरूको अनावश्यक होल्डिङहरू भइ नै रहन्थ्यो। तर अब एन्ड टु एन्ड प्यारलल ट्याक्सीवे सञ्चालनमा आयो भने टिआइएको जाम लगायत आकाशमा हुने अनावश्यक होल्डिङमा निकै कमी आउनेछ। एयरपोर्टको इफिसियन्सी पनि बढ्नेछ र टिआइएले पहिलाभन्दा धेरै इन्टरनेसनल फ्लाइट्सहरू पनि डेली ह्यान्डल गर्न सक्नेछ। यस्तै ह्याङ्गरहरू अर्थात् जहाजहरू मर्मत गर्ने ठाउँहरूको पनि निर्माण गर्ने टिआइएले बताएको छ। यसरी टिआइएको क्षमता अभिवृद्धि गर्ने काम 2010देखि 2026सम्म एडिबीको ऋण सहयोगमा हुँदै आइरहेको छ। पर्याप्त स्थान नभएपछि भएकै ठाउँहरूको सही उपयोग गरी यस्ता कामहरू अघि बढिरहेका छन्। यसअघि नै टिआइएको डिपार्चर र एराइभल बिल्डिङहरूलाई दुवै ठाउँमा विभाजन गरेर विमानस्थलमा हुने नचाहिने भिडभाड कम भएको छ र हालसालै आन्तरिकतर्फ पनि अराइभल र डिपार्चर भवन छुट्टा छुट्टै बनाइएको छ र झन भिडभाड कम देखिएको छ। टर्मिनलभित्र नेपाली मौलिकपन झल्काउने कामहरू भइसकेका छन्। विमानस्थलमा बगैँचा, पार्किङको राम्रो व्यवस्था पनि छ। परिसरभित्रै होटेल, मोटेल, रेस्टुराँ, कारपुल आदिको पनि व्यवस्था भइसकेको छ। 3000 मिटरको धावन मार्गलाई कोभिडकै बेला कोटेश्वरतर्फ थप 350 मिटर अभिवृद्धि गरी धावन मार्गको लम्बाइ 3350 मिटर पनि बनाइसकिएको छ। अब प्यारलल ट्याक्सीवे र ह्याङ्गरको काम सम्पन्न भएपछि बल्ल टिआइएमा 21st century स्टाइलको अत्याधुनिक इन्टरनेसनल टर्मिनल भवन पनि बन्नेछ र यसरी एकपछि अर्को गर्दै प्रोजेक्ट अघि बढाइँदैछ। काम छिट्टै सम्पन्न होस्, काम राम्रो होस्, हाम्रो शुभकामना। यसरी देश नेपाल च्यानलमा हामीले टिआइएमा भएका भित्री बाहिर परिसरका सबै भिडियोहरू पहिलादेखि नै प्रस्तुत गर्दै आएका छौँ। जबदेखि टिआइएमा धावन मार्ग चाहिँ वृद्धि गरिँदै थियो त्यति बेलादेखि भित्र बाहिर भइरहेका कामहरूको हामी सदैव अपडेट गरि नै रहेका हुन्छौँ देश नेपाल च्यानलमा। र भविष्यमा पनि यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई हेर्न मनपर्छ भने देश नेपाल च्यानललाई आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।